नमस्कार। आज म कोरोना भाइरससँग सम्बन्धित आफ्नो एउटा छोटो धारणा प्रस्तुत गर्न चाहन्छु। यो मेरो YouTube channel East West Nepal YouTube च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट्स पनि गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। सन् 2019 को डिसेम्बरमा चीनबाट सुरु भएको कोरोना भाइरसको सङ्क्रमणले विश्वभर नै कोभिड-19 को नामले मानव जातिको अस्तित्वमाथि नै धावा बोलिरहेको अवस्था छ। विश्वभर यसबाट करोडौँ मानिसहरू सङ्क्रमित भएका छन् र लाखौँ मानिसहरूले आफ्नो ज्यान गुमाइसकेका छन्। मान्छेले कत्रो कत्रो के मात्र गरेन, यही प्रश्न मात्रै काफी छ, उत्तर भनिरहनु नै पर्दैन। चन्द्रमामा घडेरी किनबेच गरेन कि, विश्व ध्वस्त बनाउन सक्ने आणविक हात हतियार निर्माण गरेन कि, मान्छेले मान्छेको मृगौला, कलेजो, फोक्सो, मुटु जस्ता अङ्गहरू प्रत्यारोपण गरेन कि, यो भन्दै गए निकै लामो हुन्छ। यत्रो धेरै गर्न सफल मान्छे आज किन एउटा अदृश्य भाइरससँग भागेर लुकिरहेको छ? के मान्छेले चन्द्रमामा घडेरी किनबेच गर्न सके जस्तै भाइरस प्रवेशै गर्न नसक्ने गगनचुम्बी महलहरू निर्माण गरिसकेको छ त यो धरतीमा? मान्छे घरभित्र लुक्दैछ, तर विश्वभर भाइरसै छिर्न नसक्ने घरहरू बनाउन सकेको छ जस्तो त लाग्दैन मलाई मान्छेले। त्यसैले त आज विश्वभर करोडौँ घरभित्र भाइरस छिरेको छ र भोलि अरबौँ घरभित्र भाइरस छिरेको हुन सक्ने सम्भावना छ। अब म थोरै यस विषयमा केही भन्न चाहन्छु। हुन त म यो कोभिड-19 यानि कि कोरोना भाइरसको विषयमा बोल्नको निम्ति म कुनै पनि हिसाबले योग्य मान्छे होइन। न त म स्वास्थ्यकर्मी, न त सरकारी निकायको व्यक्ति, न त सुरक्षाकर्मी, न त कुनै एनजिओ आइएनजिओको सञ्चालक। म कुनै पनि हिसाबले यो विषयमा बोल्न लायकको व्यक्ति होइन। तर यति हुँदाहुँदै पनि हरेक व्यक्तिले आफ्नो मानवीय चेतनाको प्रयोग गरेर कुनै पनि विषयमा केही न केही बोल्न सक्छ र बोल्न पाउनु पनि पर्छ। खालि उसले बोलेको कुरा कसैले पत्याइदेला वा नपत्याइदेला भन्ने कुरो मात्रै हो। सामान्यतया अस्पताल भनेको रोग निको पार्ने ठाउँ हो र चिकित्सक वा स्वास्थ्यकर्मी भनेको औषधिद्वारा बिरामीलाई निको पार्ने व्यक्ति हुन्। कोरोना भाइरसको निको पार्ने न त कुनै अस्पताल छन्, न त कुनै चिकित्सक र औषधि नै छ आजसम्म। मात्र मास्क लगाऊ, सेनिटाइजर लगाऊ, सामाजिक दूरी कायम गर, हात धौ, आइसोलेसनमा बस आदि इत्यादि भनिएको छ। लगभग 6 महिनादेखि यही कुरा भनिएको छ र सबैले यो कुरा सामान्यतया पालना गरेको पनि छ। यति हुँदाहुँदै पनि भाइरसको सङ्क्रमण भने झन्झन बढ्दैछ र यो यति गर्दा गर्दै पनि यो किन बढिरहेको छ? उमेरले वृद्ध, भर्खरका बालबालिका, दीर्घरोगी जोसुकै जस्तोसुकै अवस्थामा मरेको भए तापनि कोरोना भाइरस पोजिटिभ देखिएमा भाइरसले नै मरेको भन्नुपर्ने अवस्था छ, चाहे त्यो मान्छे हृदयघातबाट मरेको नै किन नहोस्। एउटा कुरा त लगभग स्पष्ट भइसकेको छ कि विश्वमा कोरोना भाइरसको कारण मानिसहरूको मृत्यु भएर हुने समस्याको तुलनामा कैयौँ गुणा बढी अन्य समस्याहरू भोलिको संसारले भोग्ने नै छ। कतिले त यस्तो पनि सोच्न थालिसके होला कि कोरोना लागेर मर्नुभन्दा नि नलागेर बाँच्नु पो अभिशाप हुने हो कि भोलिका लागि। त्यसैले आज हरेक देशमा हरेक समाजमा कोरोनाबाट बाँचेकोमा अभिशाप नबनोस् भन्नका लागि सरकारदेखि सम्बन्धित सबैले विशेष ध्यान पुर्याउनु पर्नेछ। अन्यथा मरेकाहरू भाग्यमानी र बाँचेकाहरू अभागी हुन सक्छन् भोलि यो संसारमा। यसको मतलब रोगले मर्ने भन्दा पनि भोकले मर्ने, हृदयघात भएर मर्ने, आत्महत्या गरेर मर्ने स्थिति नआओस् भोलिको यो संसारमा। यो भाइरस प्राकृतिक हो कि कृत्रिम? चीनले बनायो कि अमेरिकाले बनायो? यदि यो कृत्रिम भाइरस हो भने, वा कुनै देशका धनी माफियाहरूले देशभन्दा पनि धनी धनी माफियाहरूको ग्रान्ड डिजाइन वा षड्यन्त्र हो यो? यसको भ्याक्सिन कहिले बन्ला? कुन देश वा कम्पनीले बनाउला? के यो सामान्य रुगाखोकी जस्तो आफै 2-4 दिनमा ठिक हुने त होइन? मान्छेहरू साँच्ची नै कोरोना भाइरसकै असरले मरेका हुन् कि कोरोनाको नाममा रचना गरिएका असामाजिक, मनोवैज्ञानिक डर, त्रास र अमानवीय व्यवहार र गलत औषधिको प्रयोगबाट मारिएका हुन्? कोरोनाको नाममा मानिसको शरीरका अङ्गहरू खरिद बिक्री भएको समेत हुन सक्ने हल्लाको बारेमा कसले छानबिन गर्ने र कसरी छानबिन गर्ने? यो भाइरस खासमा सर्छ कसरी? यसका सबैलाई मिल्ने लक्षणहरू के के हुन्? परीक्षण विधिको विश्वास कति छ? किन फरक फरक नतिजाहरू आइरहेको भेटिन्छ एउटै व्यक्तिमा पनि? एकपटक निको भएपछि फेरि यो दोहोरिने सम्भावना कति हुन्छ? मास्क लगाउँदा लगाउँदा यसको असर भोलि के पर्ला? सबैले मास्क लगाउन सक्ने शारीरिक अवस्था हुन्छ कि हुँदैन? सेनिटाइजर दल्दा दल्दा भोलि छाला सम्बन्धीको क्यान्सरसम्मको रोग उत्पत्ति भएमा के गर्ने? संसारमा कति मानिसहरू भोकमरीले मर्नेछन्? कति मानिसहरूको मानसिक असन्तुलन भएर मानसिक रोगी भएर बाँच्नेछन्? यस अवधिमा गर्भवती महिलाहरूले कस्तो बच्चाको जन्म देलान्? कति मानिसहरू आत्महत्या वा हृदयघातबाट मर्लान्? इच्छा नहुँदा नहुँदै पनि यस्ता अनगिन्ती प्रश्नहरू उब्जिएका छन् आम मानिसको मनमा। तर यी र यस्तै प्रश्नहरूको उत्तर खोजी गर्ने र जवाफ दिने कुनै निकाय नै छैन जस्तो छ हाम्रो देशमा। अब म आजभोलि सुन्ने सुनाइने गरेका दुईवटा छोटा कथा भन्न चाहन्छु। एउटा जेलमा एकजना अपराधीलाई मृत्युदण्डको सजाय दिनुपर्ने हुन्छ। उसलाई विषालु सर्पले टोकाएर मार्ने निर्णय हुन्छ। उसको आँखामा पट्टी बाँधिन्छ र सर्पले टोकेको जस्तै हुने गरी सियोले घोचिन्छ। यथार्थमा उसलाई विषालु सर्पले टोकाइएको थिएन, तर उसले सर्पले नै टोकेको ठान्छ र उसको मृत्यु हुन्छ। त्यस्तै अर्को एउटा कथा, एकजना गरिब बाबुले आफ्ना छोराछोरीलाई केही खान दिन सक्दैन। छोराछोरीले भोक लाग्यो भनेर पिरल्छन्। त्यसपछि उसले एउटा जुक्ति निकाल्छ र एउटा भाँडोमा तरुल उसिन्दै गरेको र पछि पाकेपछि पेटभरि खान दिने आश्वासन दिन्छ। केटाकेटीहरू तरुल खान पाउने आशले बाँचिरहेका हुन्छन् केही दिनसम्म आशै आशमा। तर जब ती छोराछोरीहरूले त्यो भाँडोमा तरुल नउसिनिएको र त्यस भाँडोभित्र ढुङ्गा उसिनिएको थियो भन्ने थाहा पाउँछन् र खान पाउने आशा मर्छ उनीहरूको र ती केटाकेटीहरू पनि मर्छन्। यसको अर्थ मान्छे केले बाँच्छ अथवा मान्छे केले मर्छ, यो प्रमुख कुरा बुझ्न जरुरी छ। यसको मतलब मान्छे आत्मबलले बाँच्छ, मान्छे आफैभित्रको आत्मविश्वासले बाँच्छ, मान्छे आफैभित्रको सकारात्मक ऊर्जाले र उच्च र बलियो आत्मबलले बाँच्छ। नत्र ती सडकको कन्टेनरमा फालेको खानेकुरा खाएर घर नभएका, अभिभावक नभएका, सडक पेटीमा बाँचिरहेका बालबालिकाहरूलाई कुनै आमा बुबा ड्याडी मम्मीले कुनै दिन बाल अस्पताल वा नर्सिङ होममा उपचार गर्न लगेको देख्नुभएको छ? हो, यो भाइरसदेखि पनि हामी त्रसित बन्नु हुँदैन। यस्ता भाइरसहरू हिजो थिए, आज छन् र भोलि पनि हुनेछन्। हाम्रो शरीरले योभन्दा अझ खतरा र अझ हानिकारक भाइरसहरूलाई पनि मारिरहेको हुन सक्छ। के संसारमा भाइरस भनेको यही कोभिड-19 मात्र हो त? बिल्कुल होइन। सायद हाम्रो शरीरले यस्ता कति भाइरसहरू कुनै परीक्षण नै गर्नु नपर्ने गरी, कुनै औषधि नै नचाहिने गरी मारिरहेको हुन सक्छ।
मात्र सचेत बनौँ, सुरक्षाको विधि अपनाऊ, होसियार बनौँ र हेलचेक्राइ पटक्कै नगरौँ। यदि हेलचेक्राइ र लापरवाही गरेमा चाहिँ सामान्य रुगाखोकी र ज्वरोमा पनि कति मानिसले ज्यान गुमाउनु परेको हामीलाई थाहा छँदैछ। यदि सचेत हुँदाहुँदै पनि कथन कदाचित भाइरस सङ्क्रमित भइहालेमा चाहे जोसुकैले हेला गरून्, घृणा गरून्, चाहे घरको मूल गेटमै बाहिर बाहिर ताल्चा लगाइदिएर घर वरपर कोरोना सङ्क्रमित फलानाको घर भन्दै पर्चा, पम्पलेट र माइकिङ गर्दै हिँडुन्, तपाईँ यो कुनैबाट पनि हतोत्साहित नबन्नुहोस् र यी कुनै कुराको प्रवाह नगर्नुहोस्। मात्र तपाईँ आफैभित्र रहेको त्यो भाइरसभन्दा पनि सानो र भाइरसभन्दा पनि शक्तिशाली आत्मबल, आत्मविश्वास, मनोबल वा सकारात्मक सोचलाई कमजोर नबनाउनुहोस् र भाइरसलाई समेत पराजित गर्नुहोस्। विश्वास गर्नुहोस् कि संसारभरका सबै वैज्ञानिकहरू मिलेर अरबौँ अरब खर्च गरे तापनि तपाईँको शरीर जस्तो शक्तिशाली कुनै यन्त्र बनाउन सकेका छैनन् आजसम्म र भोलि पनि सक्ने छैनन्। सायद हामीहरूमध्ये कतिलाई त भाइरस लागेर पनि निको भइसकेको हुनसक्छ। यदि डराएकै भए, जचाएकै भए, पोजिटिभ आएकै भए डर त्रासकै कारणले हामीले पनि ज्यान गुमाइसकेको हुन सक्थ्यौँ। यदि तपाईँलाई भाइरस लागेमा तपाईँसँग तपाईँका ती कोही पनि मानिस हुने छैनन्, खालि तपाईँभित्रको त्यो भाइरसभन्दा पनि सूक्ष्म, भाइरसभन्दा पनि शक्तिशाली प्रकृतिको सृष्टिले दिएको आत्मबल, आत्मविश्वास, मनोबल वा सकारात्मक ऊर्जा सिवाय तपाईँसँग केही बाँकी रहने छैन। यसर्थ यो आफूमा भएको प्रकृतिले दिएको आत्मबल, आत्मविश्वास, सकारात्मक ऊर्जा र उच्च मनोबललाई प्रयोग गरी यसलाई घट्न नदिई तपाईँहरू यस कोरोना भाइरसको सङ्क्रमणबाट बच्न सफल हुनुहोस् भन्ने हार्दिक सुस्वास्थ्यको कामना गर्न चाहन्छु। र कोरोना भाइरसबाट मात्रै बचेर भएन, भोकबाट पनि बच्न सक्नुहोस् भन्ने हार्दिक कामना गर्न चाहन्छु। र लकडाउन भनेको 1 महिना 2 महिनाको लागि हुनसक्छ, 2 महिना 3 महिनाको लागि हुनसक्छ, तर 6 महिना, 1 वर्ष, 2 वर्ष लकडाउनको सम्भव हुँदैन। त्यसकारण सबैको सल्लाहले, सबैले यस विषयमा सोचेर, सबैले यस विषयमा सचेत भएर सबै समस्याहरूको समाधान गर्नको निम्ति लकडाउनको विकल्प रोजौँ र लकडाउनको विकल्प सहितको एउटा समाज अब कसरी अगाडि बढ्नुपर्छ भन्ने बारेमा छलफल गरौँ। यदि लकडाउन भन्दै गर्ने र अरू 6 महिना, अरू 3 महिना, अरू वर्ष दिन लकडाउन गर्दै जाने भए मान्छे कसरी बाँच्नेछ? रोगबाट मर्नुभन्दा, रोगबाट घरभित्र लुकेर डराएर मर्नुभन्दा बरु भोलि मर्नै परेपछि रोगसँग जुधेर घर बाहिर निस्केर रोगसँगै जुधेर बाँच्न उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण कि घरभित्रै बसाएर मान्छेलाई, जनतालाई बचाउन सक्ने ग्यारेन्टी हुनु पर्यो, होइन भने भोलि रोगले मर्नुपर्ने, भोलि हृदयघातबाट मर्नुपर्ने, भोलि आत्महत्या गरेर मर्नुपर्ने स्थिति नआओस् र लकडाउनको विषय विकल्पमा सोचियोस् र लकडाउनको विकल्पको बारेमा सोचेर लकडाउनको विकल्पको खोजी गरियोस् र लकडाउनलाई अब बन्द गर्नेतर्फ सबैले विचार गरियोस् भन्ने पनि म एउटा आफ्नो व्यक्तिगत सुझाव राख्न चाहन्छु। र यति भन्दै तपाईँहरूको सुस्वास्थ्यको कामना गर्दै र यो मेरो इस्ट वेस्ट नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर कमेन्ट पनि गरिदिनु होला भन्दै म आजको यो छोटो मन्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।